लागेको थियो, अलि मरेको अलि नराम्रो भयो।
गुरुङ भाषामा भयो भने अरूले हेर्न सकिँदैन, यो चाहिँ अब सबैले हेर्न सक्ने छ नि त।
कस्तो लाग्यो चलचित्र?
धेरै राम्रो छ, एकदमै मन पर्यो।
बडो गजब छ, बडो स्वाद छ।
ठागुको बहिनीलाई चाहिँ लिन आउनु पर्छ।
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो, सबै राम्रो लाग्यो।
एकदमै राम्रो छ, कुनै पनि कमेन्ट गर्ने ठाउँ पाएको छैन मैले, असाध्यै मार्मिक राम्रो छ।
एकदम बेस्ट, मलाई एकदम राम्रो लाग्यो। मलाई त
राम्रो बनाएर छ होइन चलचित्र, रुवाउनु हो।
ठागुले चाहिँ अति मन छुयो।
होइन अलिअलि
कतिखेर रुने कतिखेर हाँस्ने। हजुर,
चलचित्र चाहिँ खास गरेर एकदम हृदय विदारक नै चलचित्र बनेको रहेछ।
मैले सोचेको पनि थिएन यति धेरै गुरुङ फिल्मको लागि यति धेरै हुल हुन्छ भनेर होइन।
नमस्ते, न्यानो अभिवादन। यहाँहरू हेर्दै हुनुहुन्छ एनबिएन अनलाइन टिभी र म छु तपाईँकै साथी पूर्णिमा गुरुङ र तपाईँहरूलाई एनबिएन अनलाइन टिभीमा स्वागत पनि गर्न चाहन्छु। आज सामाकोशी स्थित रहेको रानी देवी पार्टी प्यालेसमा नेपाली भाषाको गुरुङ चलचित्र यहाँ प्रदर्शन भइरहेको छ र सम्पन्न भइसकेको पनि छ र त्यसै गरी दर्शकवृन्दहरूलाई कस्तो लाग्यो भनेर हामी सोध्ने नै छौँ। आउनुहोस्, प्रतिक्रियातर्फ लागौँ।
छोरी, बाबाको माया कति धेरै लाग्छ तिमीलाई?
धेरै। म धेरै लाग्न चाहन्छु, मलाई आशीर्वाद दिनु।
नमस्ते।
नमस्ते।
कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो। हजुर हजुर, राम्रो लाग्यो बहिनी। राम्रो छ नानी। हजुर एकदम राम्रो, दुःख लाग्दो छ फिल्म।
हजुर राम्रै लाग्यो।
एकदमै राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। राम्रो लाग्यो।
बडो गजब छ, बडो स्वाद छ।
ठागुको बहिनीलाई चाहिँ लिन आउनु पर्छ।
रुवायो रुवायो।
Thank you. नमस्ते।
नमस्ते, धेरै राम्रो लाग्यो। हजुर, प्रेम कहानी राम्रो छ। हजुर।
नमस्ते, राम्रो लाग्यो।
नमस्कार नमस्कार। ए एकदम राम्रो। अब के न सबै कुरो राम्रो छ नि अब।
हजुर राम्रो छ, सबै राम्रो छ। हजुर हजुर, सबैजनाको राम्रो छ।
नमस्ते।
हजुर राम्रो लाग्यो। राम्रो छ। ए सबै
फिल्म राम्रै लाग्यो। हजुर राम्रो लागेको थियो, अलि मरेको अलि नराम्रो भयो।
एकदम एकदम राम्रो छ फिल्म। यसको अब उहाँको रीतिरिवाज, त्यो पहिलाको रीतिरिवाजहरू एकदमै राम्रो छ। त्यसको कहानीहरू पनि एकदम राम्रो छ।
मेरो पनि एकदम राम्रो छ बहिनी।
राम्रो लाग्यो हजुर, राम्रो लाग्यो।
राम्रै लाग्यो बहिनी। हाम्रो गुरुङ संस्कृतिको लागि हाम्रो पहिचान राम्रै जस्तो लाग्यो।
आजको चलचित्र कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ।
एकदम। कुन भूमिका राम्रो लाग्यो?
भूमिका चाहिँ ओभरअलमा सबै राम्रो छ होइन। फिल्म अब ङोलो ठागु भने चाहिँ यो ठूलो सोल्टी भनेर चिनिन्छ। जस कथावस्तु एकदम बगेको छ, कलाकार त्यही अनुसार बगेको छ, एकदम राम्रो छ।
केही सल्लाह सुझाव दिन चाहनुहुन्छ कि?
सल्लाह सुझाव चाहिँ हामीले चाहिँ अहिले गुरुङ फिल्म चाहिँ गुरुङ भाषामै हुनुपर्छ भन्ने जुन कुराहरू छ नि, त्यो चाहिँ मलाई ठिक लागेन। किनभने गुरुङ भाषामा भयो भने अरूले हेर्न सकिँदैन, यो चाहिँ अब सबैले हेर्न सक्ने छ नि त। त्यस कारणले सबै जनजातिहरूले पनि हेरोस् भन्ने मेरो चाहना छ। शुभकामना पनि छ यो ङोलो ठागुलाई।
हस्, धन्यवाद।
हस्, thank you.
हजुरलाई चलचित्र कस्तो लाग्यो?
राम्रो लाग्यो।
कुन भूमिका राम्रो लाग्यो?
यस फेदैदेखिको राम्रो लाग्यो मलाई। राम्रो, सबै राम्रोसँग रहेछ।
केही सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर, यो सबै राम्रो माथि माथि जाओस्, प्रचार होस् भन्ने त्यही।
केही सल्लाह सुझाव? हस्, धन्यवाद।
नमस्ते।
शुभ नाम?
मेरो नाम सरिता घले होइन। आज चाहिँ म यो ङोलो ठागु भन्ने फिल्म हेर्न आएको, स्पेसल हाम्रो रबिनजीको तर्फ, प्लस यो हिरोइन बहिनी चाहिँ मेरो एकदम बच्चादेखिको साथी पनि हो होइन, त्यो हिसाबले पनि समग्रमा फिल्म चाहिँ एकदम राम्रो लाग्यो। Thank you.
कुन भूमिका धेरै राम्रो लाग्यो?
अब स्पेसली अब मलाई चाहिँ त्यो रबिनजीको त्यो ओरिजिनल साउन्ड जे छ त्यो पनि राम्रो लाग्यो होइन। भूमिका चाहिँ अब स्पेसली अब रोगी बहिनीकै राम्रो लाग्यो। रोग लागेको मान्छेको पनि त्यो रियालिटी चाहिँ एकदम देखाएको जस्तो लाग्यो, सशक्त भूमिका जस्तो लाग्यो। अरू पनि मलाई तर अर्को बहिनीको पनि राम्रो लाग्यो क्या, एकदम छुच्ची बहिनी के दीक्षा उसको पनि एकदम राम्रो छ, एक्सप्रेसनहरू एकदम राम्रो छ। अब यस्तो बहिनीहरूले एकदम राम्रो गर्नुभएको छ होइन। गुरुङ हामी गुरुङ भएर पनि होइन एउटा कलाकर्मीको रूपमा राम्रो प्रस्तुति गर्नुभएको छ। अब यसलाई चाहिँ कन्टिन्युटी जहाँ दिने, भोलि पर्सि अझ राम्रो राम्रा फिल्महरू हेर्न पाऊँ भन्ने नै एक्सपेक्ट गरेको छु। Thank you.
कस्तो लाग्यो चलचित्र?
धेरै राम्रो छ, एकदमै मन पर्यो। भूमिका सबैको ठिक छ, तर एउटा जुन तपाईँको एउटा केटीलाई है, तपाईँको जुन ब्लड क्यान्सरको जुन तपाईँको धेरै कुराहरू छुपाइएको छ, जुन रिपोर्टहरू देखाइएको छैन, त्यो कुराहरू धेरै राम्रो छ, धेरैभन्दा धेरै राम्रो छ।
कस्तो लाग्यो चलचित्र?
एकदम राम्रो बनाएर छ होइन चलचित्र। होस्, रुवाउनु भयो। हजुर, हल्का अलिकति उयो रुमाल चिसो चिसै छ।
रुनु भयो क्या?
अनि
के कुरा चाहिँ धेरै राम्रो लाग्यो तपाईँलाई चलचित्र?
जस कुरा स्टोरी चाहिँ राम्रो लाग्यो मलाई। हजुर, कलाकारहरू राम्रो छ, राम्रो छ।
अनि कलाकार?
मुख्य भिलेन ठिक ठिकै हुनुहुन्थ्यो भने अरू राम्रो छ।
नमस्ते,
नमस्कार,
मित्र तामाङ।
मेरो अर्जुन थापा।
आज गुरुङ चलचित्र हेर्न आउनुभएको छ, कस्तो लाग्यो चलचित्र?
मलाई चाहिँ एकदमै मन पर्यो है, साँच्चै भन्नुपर्दाखेरि फिल्म एकदम समग्रमा भन्नुपर्दा राम्रै थियो।
एकदम राम्रो लागेको छ। यस्तो खालको फिल्म कम कमै बनेको होला सायद नेपालको कन्टेस्टमा, र अब कल्चरली मुभी त खासै बन्दैन पनि। जस यो ठागुले चाहिँ अति मन छुयो। अब कलाकारहरूको अभिनय पनि दमदार छ होइन, काहीँ त्यस्तो खालको केही छैन। कता कता झन्डै झन्डै आँसु नै पो
म त अझ चस्मा लाउँदैन, उहाँले अझ खोल्नु पनि भएको छैन होइन, उहाँले आँसु लुकाउनु भइरहेछ। मेरोमा चाहिँ अलिकता आँसु पनि देख्न सक्नुहुन्छ होला।
कता कता भित्रदेखि छोयो क्या हामीले, कता कता कस्तो हुन्छ अलिकति भन्ने खालको भयो।
तर खल्लो मन चाहिँ अलि ठागुको बहिनी चाहिँ एक्लो हुनुभयो कि, मलाई बोलाउनु भएको भए एटलिस्ट होइन,
पहिला भन्नु पर्ने नि त। अनि
त्यही त थाहै भएन मलाई पनि होइन।
उहाँलाई म सम्हाल्दा सम्हाल्दा हेर्नु, सम्हाल्दा सम्हाल्दा गाह्रो भयो, किनकि अब त्यस्तो भइरहेछ। यता ठागुको एकजना पात्र चाहिँ एक्लो परिरहेछ भन्दै बडो मनमा दुख मन भएको
लभै छैन ठागुको बहिनीको होइन। एटलिस्ट मैले सरलाई कुरा गर्दै थिएँ, म बरु सहयोग गरिदिन्छु कि क्या हो सर भन्दै थिएँ म होइन।
त्यस्तो छ। एकदम राम्रो छ।
एक्चुली मलाई ठागुको बहिनीप्रति चाहिँ धेरै नै लगाव लाग्यो कि।
बेला बयसमा मन छुन्छ नि हजुर,
तपाईँको क्यारेक्टर पनि एकदम राम्रो छ होइन, अनि हाम्रो लक्ष्मी म्यामको पनि है क्यारेक्टर एकदम राम्रो छ, उहाँले राम्रो।
साँच्चै हो। मैले चाहिँ अब कल्चरली मुभी हेरेकै पहिलोचोटि होला यो, त्यो पनि हाम्रो लक्ष्मी मिसले मौका दिनुभयो। थाहा पनि थिएन, हामी त बाहिर बाहिर थियौँ, तर एकदमै राम्रो बनाएको छ, एकदमै कता कता मनमै छोयो क्या। यस्तो खालको अरू पनि बन्नोस् अझ धेरै धेरै प्रगति उन्नति होस् भन्ने नै हाम्रो कामना।
अनि डिरेक्टरलाई पनि हामी पनि खाली छौँ होइन, काम नपाएर हामीलाई पनि यस्तो चान्स दिनु पऱ्यो भन्ने खालको कुरा गरौँ है।
म चाहिँ सक्दिनँ है, म चाहिँ भ्याइन भएछु अहिले।
तपाईँहरू त हाँस्य कलाकार हुनुहुन्छ होइन?
हुन्छ त्यस्तै हो, अलिअलि कर्म गर्दैछ म त।
हजुर,
ट्राई।
यसो केही एउटा डायलग त भनिदिनु।
ओइ बढी नबोल। आज नि केटा ठागो हेरेको मनदेखि यस्तो भयो कि म त आमामामा नि दामी हो। एउटा हिरोइन यस्तो खतरा गरे कि बिचरा एक्लो हुनुभयो, छेउमा जाउँ कि जस्तो लाग्यो, तर के गर्नु मनले मान्दैन, पर्दामा छिर्ने कुरा हुँदैन। सरी भन्दै आफ्नो बाटो लाग्यो।
हस् है, मेरो त अब डाइलग के भन्नु होइन, नर्मलै छु म अब होइन, मेरो क्यारेक्टर एज अ हँसाउने म छैन, यस्तो भइसक्यो।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस् है, तपाईँहरूको टिमलाई पनि राम्रो छ है।
हस्, धन्यवाद। हस्,
Thank you, thank you.
Thank you.
प्रगति गर्दै जानु होला।
एकदम राम्रो छ, फेरि फेरि हामीलाई हेर्नलाई दिनु होला अवसर। एकदम राम्रो लाग्यो। हजुर हजुर।
नमस्ते, एकदम राम्रो लाग्यो।
एकदम राम्रो। हजुर, एकदम दामी छ, सुपर।
एकदम राम्रो लाग्यो है।
हजुर राम्रो लाग्यो। राम्रो लागेन। हजुर राम्रो लाग्यो, सबै राम्रो लाग्यो। Thank
नमस्ते,
राम्रो लाग्यो।
नमस्कार।
राम्रै लाग्यो।
स्पेसल्ली एकदम गुरुङ कल्चरको एकदम धेरै धेरै राम्रो लाग्यो मलाई चाहिँ।
Thank you so much. यो असाध्यै राम्रो छ, असाध्यै राम्रो छ। अनि आगामी दिनमा नि प्रगति गर्नेछ यसले भन्न चाहन्छु मैले। एकदमै राम्रो छ, कुनै पनि कमेन्ट गर्ने ठाउँ पाएको छैन मैले। असाध्यै मार्मिक राम्रो छ। Thank you.
धन्यवाद।
रमाइलो छ, दामी छ।
राम्रो लाग्यो नानी यो कहानीहरू।
नमस्ते, एकदम बेस्ट, मलाई एकदम राम्रो लाग्यो, मलाई त म त बेसी रोएँ। Thank you so much.
बजे कस्तो लाग्यो?
खै राम्रै लाग्यो।
राम्रै लाग्यो। होइन, अलिअलि दुःख लाग्यो।
नमस्ते।
नमस्ते बहिनी, राम्रो लाग्यो बहिनी। हजुर, हाम्रो गाउँघरको होइन जम्मै हेऱ्यो देख्यो, यहाँको बहिनी सबै देख्यो, राम्रो लाग्यो बहिनी। हजुर।
नमस्ते, कस्तो लाग्यो?
नमस्ते, राम्रै लाग्यो। हजुर हजुर, सबैमा राम्रो लाग्यो।
नमस्ते।
नमस्ते, एकदमै राम्रो लाग्यो। हजुर।
नमस्ते।
नमस्ते, राम्रो। हजुर।
प्रस्तुति एकदम राम्रो छ, खुसी लाग्यो, एकदम राम्रो लाग्यो, राम्रो फिल्म बनेको छ।
राम्रो लाग्यो एकदम।
हौसला एकदम राम्रो लाग्यो, कतिखेर रुने कतिखेर हाँस्ने। हजुर।
हजुर नमस्ते। एकदम राम्रो छ, आफ्नै गाउँको मौलिकताहरू होइन, आफ्नै गाउँहरू, अनि सिन चाहिँ एकदम राम्रो के, झन् त्यो सिन चाहिँ के छ भने त्यो चाहिँ एकदम अब रियालिटी होइन, राम्रो छ। अब उहाँहरूको फर्स्ट फर्स्ट भएर पनि होला, फर्स्टमै पनि त्यति राम्रो अभिनय थियो होइन, साँच्चै नै रुवायो। म दुई खेप रुएँ भन्दा अझ धेरै रुएँ, दुई खेप चाहिँ साथीहरूलाई भनेरै रुएँ, म त रुएँ है, मलाई त रुवायो भन्दै रुएँ है। राम्रो छ, जोस् अझै यस्तै होस्, अझै तपाईँहरूको यो फिल्मी क्षेत्र चाहिँ फर्स्ट होस्, यही शुभकामना।
आजको चलचित्र कस्तो लाग्यो तपाईँलाई?
अब यो चलचित्र चाहिँ खास गरेर एकदम हृदय विदारक नै चलचित्र बनेको रहेछ, जातै नै उत्कृष्ट छ। अब यो चाहिँ खास गरेर एउटा मेसेज दिने हिसाबले पनि बनेको र साथै यो के भनेदेखि एकले आपसमा होइन सहयोग गर्ने भावनाहरू पनि अति भएको देखियो। र यसमा खास गरेर तमु चलचित्रमा चाहिँ धेरैजसो भाषा संस्कृति आदि कुराहरूलाई जगेर्ना गर्ने किसिमले गरेको हुन्छ देखिन्छ। तापनि यो चलचित्रमा चाहिँ सामाजिक हिसाबले होइन, सामाजिक हिसाबले जुन समाजमा चलिआएको रीतिथिति छ त्यो चाहिँ नै एकदम स्पष्ट रूपमा देखाइएको छ। र साथै हाम्रो नेपाली समाजबाट अहिले विदेशमा जाने जुन किसिमको के अरे परिस्थिति सृजना भएको छ, पढ्नको लागि, त्यस्तै किसिमको जागिर खानको लागि आदि इत्यादि कारणले गर्दाखेरिमा त्यसबाट फर्कने व्यक्तिहरू, नानी बाबुहरू चाहिँ नै अलिकति कुलतमा लाग्ने होइन लागेको जस्तो देखियो, जुन चाहिँ नै एउटा उनीहरूलाई मेसेज पनि होस्, यसले विदेशमा गएर त्यस्तो कुलतमा नलागिकन आफ्नो बाबाआमाले दुःख गरेर जस्तो किसिमबाट पठाएको छ त्यो चाहिँ नै उनीहरूले त्यस्तो किसिमको कुलतमा लागेर आफ्नो जिन्दगीलाई बर्बाद गर्ने किसिमको नहोस् नगरोस् भन्ने किसिमको जुन मेसेज छ यो धेरै नै सराहनीय मेसेज पाएँ मैले। त्यस कारणले उत्कृष्ट फिल्म लागेको छ। अब एउटा के भन्न चाहन्छु भने त्यसमाथि पनि यो अलिकति मैले धेरै मन पर्नुको कारण पनि यो हाम्रो इलाकामा है तनु बन्दीपुर छिम्केश्वरी तमु समाजको इलाकामा सुटिङ गरेको फिल्म रहेछ। त्यस कारणले झन् म यो जुन नवज्योति होइन कम्पनीलाई चाहिँ कम्पनी युनिटलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि यो चाहिँ गुरुङ चलचित्र भनेपछि गुरुङ भाषामै हुनुपर्छ कि नेपालीमा नि गर्दा हुन्छ कि?
अब यो गुरुङ चलचित्र भन्दैमा गुरुङ भाषामै हुनुपर्छ भन्ने पनि त्यसमा कुनै त्यस्तो हार्ड एन्ड फास्ट रुल म देख्दिनँ। यदि हुनसक्छ भने आफ्नो भाषा संस्कृति लिपिलाई जगेर्ना गर्नुको लागि चाहिने गुरुङ भाषामै बनेको खण्डमा पनि सुनमा सुगन्ध थपिन्छ। तर यसलाई अन्य भाषामा पनि ट्रान्सलेसन गरेर उ गर्न सक्ने व्यवस्था चाहिँ हामीले गर्नुपर्ने हुन्छ। किनभने हामी गुरुङहरू कतिपय यस्ता छौँ जुन चाहिँ गुरुङ भाषा चाहिँ हामीलाई थाहा छैन है, थाहा नहुनेको लागि पनि एउटा लेसन हुन्छ उनीहरूले है, जुन हेर्दा हेर्दा बुझ्ने त हो नि सबै कुराहरू। त्यस कारणले गुरुङ भाषामा पनि बन्नुपर्ने म जरुरत ठान्दछु।
नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, खुसी गुरुङ।
आजको चलचित्र कस्तो लाग्यो?
धेरै राम्रो लागेछ, किन भर्खर हङकङबाट मात्र फर्किने बित्तिकै गुरुङ फिल्म हेर्न पायो, धेरै राम्रो छ। के भन्छ अरे, स्टोरीहरू राम्रो छ, त्यही माथि आफ्नै गाउँ ठाउँको रहेछ होइन, बन्दीपुरको, लाइक मेरै आफ्नै गाउँतिरको धेरै राम्रो छ। ल र मैले सोचेको पनि थिएन यति धेरै गुरुङ फिल्मको लागि यति धेरै हुल हुन्छ भनेर होइन। जे होस् धेरै राम्रो रहेछ यहाँ नेपालमा गुरुङ फिल्महरूको जुन त्यो माहौलहरू होइन, खुसी लागेछ।
तपाईँले नेपाली फिल्म निर्माण गरिसक्नु भएको छ होइन, अब गुरुङ फिल्म चाहिँ गर्नुभएको छ कि छैन?
सोचिरहेको छु अब त्यो 3-4 महिना बस्छु होइन, यहाँको माहौलहरू बुझ्न पर्यो, एकैचोटि हात हाल्ने कुरा पनि आउँदैन होइन। नबनाउनु बनाएपछि एउटा सक्सेस टाइपले बनाउनु पर्छ होइन। त्यही भएर यो 3-4 महिनामा चाहिँ अलिकति यहाँको माहौल, यहाँको कस्तो त्योहरू बुझेर जस नेक्स्ट इयरतिर एउटा गुरुङ फिल्म चाहिँ बनाउने इच्छा छ।
अनि यो ङोलो ठागु टिमलाई के भन्न चाहनुहुन्छ?
ङोलो ठाकुको टिमलाई चाहिँ धेरै राम्रो मुभी बनाउनु भएछ र मेरै आफ्नै गाउँमा पुगेर चाहिँ सुटिङ गर्दा होइन, हिजोको त्यो ठाउँमा चाहिँ अलि धेरै लाइक खसकुरा पनि जान्दैन थियो कि त्यो ठाउँमा होइन। आज चाहिँ यति म 17 वर्षपछि ब्याक भएपछि यो मुभी हेर्न पाएँ त्यो ठाउँको, धेरै खुसी लागेछ। Thank you पनि भन्न चाहन्छु हाम्रो ङोलो ठागु होइन टिमलाई, र अझै पनि यसरी प्रगति गर्दै जानुहोस्, भविष्यमा मलाई पनि सहयोग गर्नुहोला र सकेको मैले पनि सहयोग गरौँला होइन, यही भन्न चाहन्छु।
यस्तो धेरै धेरै धन्यवाद।
Okay, thank you so much.
अनि हामी अब यहाँ भयो नि हाम्रो गाउँमा गएर हजुरहरूले सुटिङ गरिदिएकोमा धेरै धेरै धन्यवाद। हामीलाई धेरै आभारी खुसी छ।
फिल्म कस्तो लाग्यो?
अनि फिल्म धेरै राम्रो लाग्यो।
कतिको हाँस्नुभयो, कतिको रुनुभयो?
हाँस्यो पनि रोयो पनि लास्टमा।
राम्रो लाग्यो?
राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो। अब कुनैमा रुवाउने कुनैमा हँसाउने रहेछ, राम्रो लाग्यो मलाई। यति हो।
अब के भन्न चाहनुहुन्छ?
अब यो फिल्म धेरै अब राम्रो होस् भन्ने चाहन्छु। हजुर, त्यही हो।
धेरै धन्यवाद।
ल भयो। हजुर, मेरो नाम समुद्र गुरुङ।
मेरो नाम माया गुरुङ।
कलेरी हो?
हजुर, कलेरी, गाउँ कलेरी माया गुरुङ हो।
कस्तो लाग्यो फिल्म?
छौले दाइ, छौले माथि छौले म ngala maita di जान त।
राम्रो लाग्यो सबभन्दा के राम्रो लाग्यो?
एकदम।
कुन चाहिँ राम्रो लाग्यो?
कुन चाहिँ राम्रो लाग्यो? अहिले लास्टमा बेसी रोयो। राम्रो छ बेसरी।
नमस्ते।
नमस्ते।
तपाईँको शुभ नाम?
इमान गुरुङ।
आजको चलचित्र कस्तो लाग्यो?
चलचित्र मैले दुई तिनवटा पक्षबाट हेरेको छु। पहिलो पक्ष भनेको चाहिँ आफ्नो छोरीलाई विदेश पठाएर के सिकेर आउँछ भन्ने एउटा सन्देश गएको छ। र दोस्रो पक्ष भनेको चाहिँ आफ्नो समाज अथवा आफ्नो चाहिँ क्षेत्रभन्दा बाहिर गएर चाहिँ हामीले सम्बन्ध राख्दाखेरि भविष्यमा कुन किसिमको चाहिँ हामीले समस्या भोग्दो रहेछ भन्ने कुरो त्यो लर्न गर्नुपर्ने के त्यो देखाएको छु मैले चाहिँ। र तेस्रो पक्ष भनेको अब समाजमा हामीले चाहिँ हाम्रो गाउँठाउँमा चाहिँ हामी कसरी चाहिँ हुर्किया हुन्छौँ, हामी कसरी चाहिँ समाजमा हामी चाहिँ कसरी हुर्किया हुन्छ र कसरी चाहिँ हामी हाम्रो समाजमा हामी कसरी बाँचे हुन्छौँ भन्ने कुरो चाहिँ त्यसमा चाहिँ त्यो मेसेज चाहिँ गएको छ।
एकदम राम्रो, धेरै राम्रो छ कथावस्तु, धेरै एकदम राम्रो।
के कुराले चाहिँ एकदम राम्रो लाग्यो तपाईँलाई?
अब त्यो जुन हुन्छ नि लक्ष्मीजीले गर्नुभयो नि एक्टिङहरू एकदम धेरै मन छ त्यही एकदम। अनि कथावस्तु सबै राम्रो छ।
दर्शकहरूको प्रतिक्रिया तपाईँहरूले सुनिसक्नु भएको छ, सबैलाई मन परेको छ, आशा छ तपाईँलाई नि मनपर्छ। र आजको दिन छुट्नु भएको छ भने चिन्ता नलिनुहोस्, यही जेठ 15 गते ललितपुरको रोयल फुड क्याफेमा फेरि प्रदर्शन हुन गइरहेको छ, त्यहाँ आएर तपाईँ हेर्न सक्नुहुनेछ। यति भन्दै म अहिले छुट्टिने बेला भइसकेको छ। साथमा हुनुहुन्छ क्यामेरा पर्सन नवीन बाबु र म पूर्णिमा गुरुङ बिदा लिन चाहन्छु। नमस्ते।
ठेस लाग्न दिन्न म हाम्रो चोखो मायामा, बरु जाने